समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
समाचारपार्टी.com को युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। समाचारपार्टी.com को युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस् र बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गर्नुहोस् र पाउनुहोस् हाम्रो च्यानलका भिडियो सबैभन्दा पहिला।
साथीहरू नमस्कार, समाचारपार्टी.com को युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। साथीहरू, रुद्राक्ष धेरैले चिन्नुहुन्छ होला यसलाई। यसको बारेमा म केही थप जानकारी यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेको छु। नेपालीन्युज.नेटबाट साभार गरेको यो सामग्री के कस्तो लाग्छ तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। भाग्यमानी हुन्छन् ती मान्छे जसलाई एकमुखी रुद्राक्षको दर्शन हुन्छ। जान्नुहोस् यसको चमत्कार भन्ने शीर्षकको सामग्री यहाँहरूमाझ प्रस्तुत गर्दैछु। हजुरलाई थाहा छ, एकमुखी रुद्राक्षको दर्शनले नसोचेको ठाउँबाट धन लाभ हुन्छ। त्यसैले कमेन्टमा ओम लेखेर सेयर गर्नुहोला। रुद्राक्षको नाम र त्यसको उपयोग। एकमुखे रुद्राक्ष, यसको वर्णन शिवपुराणको रुद्राक्ष महात्म्यमा पाउन सकिन्छ। यसलाई शिवको प्रतीक मानिन्छ। अत्यन्तै दुर्लभ तर शक्तिशाली हुने यसलाई अनमोल वरदान पनि मानिन्छ। विश्वासीहरूका अनुसार यसलाई धारण गरे सुख, शान्ति, समृद्धि, ऐश्वर्य र बुद्धि मिल्दछ। चरक संहितामा पनि यस बारेमा उल्लेख छ। औषधिका रूपमा सिद्धियोग परेको बिहिबारका दिन आकाशबाट परेको पानी रुद्राक्षको फुलमा परी तत्काल बन्द हुँदा यसबाट एकमुखी रुद्राक्ष फल्न सक्दछ भन्ने पनि शिवपुराणको रुद्राक्ष महात्म्यमा उल्लेख छ। लोकश्रुति अनुसार एउटा बोटमा यस्तो रुद्राक्ष 12 वर्षमा 3वटा मात्र फल्दछन्, जसमध्ये एउटा आकाश र अर्को पातालमा जान्छ भने तेस्रो चाहिँ धरतीमा रहन्छ। यो शिवरात्रि पूर्णिमा वा विशेष दिनमा मात्र प्राप्त हुन्छ भन्ने विश्वास रहिआएको छ। द्विमुखी रुद्राक्ष सबै प्रकारका कामनालाई पूरा गर्न तथा दाम्पत्य जीवनमा सुख, शान्ति एवं ऐश्वर्य प्रदान गर्न। चतुर्मुखी रुद्राक्ष धर्म, अर्थ, काम तथा मोक्ष प्रदान गर्न। पञ्चमुखी रुद्राक्ष सुख प्रदान गर्ने, शान्त सुख। षष्ठीमुखी रुद्राक्ष पापहरूबाट मुक्ति तथा सन्तान सुख प्रदान गर्न, भगवान कार्तिकेयको स्वरूप। सप्तमुखी रुद्राक्ष दरिद्रता हटाउन सप्तग्रह र शनीश्वरको स्वरूप। अष्टमुखी रुद्राक्ष श्री गणेश आयु तथा सकारात्मक ऊर्जा प्रदान गर्न। नवममुखी रुद्राक्ष भगवती देवी दुर्गा शक्ति प्रदान गर्न, मृत्यु भयबाट मुक्ति गर्न। दशमुखी रुद्राक्ष विष्णुको स्वरूप शान्त तथा सौन्दर्य प्रदान गर्न। 11मुखी रुद्राक्ष भगवान रुद्र विजय दिलाउने, ज्ञान तथा भक्ति प्रदान गर्न। 12मुखी रुद्राक्ष भगवान नारायण र सूर्यग्रह धन प्राप्ति गर्न। 13मुखी रुद्राक्ष इन्द्र, कुबेर, कामदेव र पितृदेवता शुभ वा लाभ प्रदान गर्न। 14मुखी रुद्राक्ष हनुमानको प्रतीक, सम्पूर्ण पाश नष्ट गराउने। साथीहरू, तपाईलाई यो रुद्राक्षको जानकारी के कस्तो लाग्यो? तपाईहरूलाई यो प्रसङ्ग फलदायी जस्तो लागेको छ। तपाईलाई के कस्तो लाग्यो? कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि हामीसँग सहयात्रा गर्नुको लागि समाचारपार्टी.com को युट्युब च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला।